म त ला मेरो टोपी झऱ्यो। हेर्नु न, म त छक्कै परेँ, अचम्मै पर्नु। मलाई सास फेर्नु गाह्रो भयो दाइ, छिटो म ल हेर्नु न यहाँ। उता फर्किनु त एकछिन। हेलो साथीहरू, फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ दिदीको चाहिँ घाँटी दुखेको कारणले म चाहिँ उता हस्पिटल पनि अनि बच्चालाई पनि पुऱ्याउनु जानुपर्ने छ। अनि अहिले यहाँनिर दिदी चाहिँ त्यहाँ परसम्म जानुहुँदैछ गाडीमा, त्यही भएर म चाहिँ यहाँ हिँड्दै हिँड्दै जाँदैछु। अहिले चाहिँ होइन ठ्याक्कै हस्पिटल आइपुग्यो। ओहो, गर्मी भन्नुहुन्छ भने यस्तो डेन्जर गर्मी छ है। सानो यो जन्मेको फोटोसुट जस्तो छ यहाँनिर देख्न सक्नुहुन्छ, हो कि होइन रहेछ? के को होला डक्टर यो? हजुर,
आज ब्रेस्ट फिडिङ विक हो।
ए thank you. हस्। ए होइन रहेछ, म पो रङ बोलिराखेको रहेछु। सानो देखेँ कि मैले, त्यही भएर मैले चाहिँ त्यस्तो सोचिराखेको थिएँ, तर होइन रहेछ। हजुर, हो।
देखा जस्तो लाग्यो मलाई चाहिँ। हजुरको के छ च्यानल नेम?
ए मेरो फ्यामिली भ्लग्स।
फ्यामिली भ्लग्स युट्युबमा छ होइन?
हजुर हजुर, thank you.
ए हुन्छ हुन्छ।
म यहाँ दिदीलाई हस्पिटल लिएर आएको कि नाक कान घाँटीमा।
हामी चाहिँ आज यो के अरे वर्ल्ड ब्रेस्ट फिडिङ विक भनेर मनाइन्छ नि त अगस्त 1 देखि 7 सम्म चाहिँ।
हजुर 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 हजुर
अनि आज चाहिँ हाम्रो मनमोहन कलेजले चाहिँ यहाँ एउटा सानो प्रोग्राम अर्गनाइज गरिरहेको छ कि हेल्थ टिचिङ र अनि रोल प्ले गरिरहेछ।
हजुर हजुर हजुर।
अनि हजुरले नि बस्दा हुन्छ है। म्यामले भन्दै हुन्थ्यो कि उहाँलाई नि बस्दा हुन्छ है।
ए हुन्छ, ए हस्। ल दिदीहरू पनि आइपुग्नु भयो। अब हामी डाइरेक्ट जाँदैछौँ नाक कान घाँटीमा। मान्छे हेर्नु न यहाँदेखि उहाँसम्म छ अनि कम हो त, पुरै ट्याप्पै एउटा कुर्सी खाली छैन।
ए भन्नुहोस्, यी भन्नुहोस्, तपाईँको मासु त अर्कोतिर पनि पलायो दिदी, 3 ठाउँ पलाएको छ, नयाँ गिर्खा आयो। अब तपाईँलाई म के गर्छु भन्दा बाहिर बस्नु, रिपोर्ट बनाउँछु, अनि तपाईँलाई के के गर्ने के नगर्ने म भन्छु।
हेर्नु न मान्छे जताको त्यतै टिकट काट्ने ठाउँमा त्यस्तै है, पालो पाउनै गाह्रो। बिहानै आयो भने मात्रै अलिअलि खाली हुन्छ, 10 बजीदेखि उता त पुरा प्याक क्या। लु अब हामी हस्पिटलबाट पनि निस्किसक्यौँ।
म
घाम भन्नुहुन्छ भन्ने फेरि यस्तो लागेको छ कि काले क्या त इन्डोस्कोपी गर्दाखेरि चाहिँ कस्तो डर लागेको भन्नुहुन्छ भने आम्मामा पुरै मुटुको अपरेसनै गर्ला जस्तो भइरहेछ।
अनि के कालो चस्मा लगाएको अवस्था कहाँ तँलाई पस्ने बित्तिकै म झोक्राएको नि, किनभने यस्तो भयो क्या, यस्तो गाह्रो भइरहेको छ, के गरी जाने होला, के गर्ने होला, अब के भन्ने होला डक्टरले, भनी त गर दुइटा गिर्खा बढो भनेर।
म चाहिँ यहाँनिर यो 1 बजीको टन्टलपुर घाममा हिँड्दैछु यहाँ लमक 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 गर्दै, फेरि मोबाइल पनि बोक्नु बिर्सेछु आज। यहाँ चाहिँ जेब्रा क्रस हो हुनु चाहिँ होइन, अब यसरी जान्छु बिस्तारो जाँदा त केही हुँदैन होला है। यो जेब्रा क्रसै होइन त, यो जेब्रा क्रसै हो। हो, यहाँनिर चाहिँ हिँड्नु पाइन्छ, हामी मान्छे जो पनि हिँड्नु मिल्छ यो बिचबाट चाहिँ। त्यही भएर यहाँबाट म हिँड्दैछु, मेरो बुढा चाहिँ उहाँ आइपुग्नु भइसकेछ। ओ आइपुग्नु भयो। म कस्तो छिटो यहाँ आइपुगेँ देख्नुभयो? हिँडेको त कस्तो छिटो पो आइपुगेँ म त। ला मेरो टोपी झऱ्यो, मेरो टोपी हेर्नु न यहाँ। आम्मामा, यहाँ मैले लगाएको थिइनँ क्या। Thank you दिदी। मैले यस्तो फन्नी भयो कि साथीहरू, फेरि के गर्नु म त। यहाँ मैले यो टोपीको नि इलास्टिक लगाएको थिइनँ, त्यतिकै अडाइराखेको थिएँ यसरी गरेर क्या, हेर्नु न यसरी गरेर अडाइ यसरी गरिराखेको थिएँ होइन, हावाले त फट्टै बिच बाटोमै झारिदियो। दिदीलाई कहाँ छोड्नुभयो? हँ कता? अब चाहिँ हिँड्नु पर्यो होला होइन खुट्टाले, सजिलो हुन्छ नि यी यस्तोहरू होइन।
खै काम गर्दा बोक्ने लुगा यस्तो सानो खालको चाहिँ होला, ऊ यो पिङ्क कलरको जस्तो
यताको हो त।
आउँछ होला।
कति चाहियो, कति किलो ल्याउने?
ठुलो त 7 किलो, यत्रो ठिक हो नि।
त्यहाँ धेरै दिँदैन, यत्रो ठिक छ।
यो कस्तो छ हौ, यो कस्तो लाग्यो हौ गाइज?
यो अब यहाँ कपडा फुटुक्क लाउँदा यो राम्रो देख्छ।
ब्याग कस्तो देखियो हेर्नु त, सिम्पलै छ कि राम्रो छैन?
धेरै महँगो भन्नु त 8 9 खुसिँदैन, वाटरप्रुफ होस् कि
नर्मलै यो चाहिँ।
सस्तो पारेर भन्नु।
यो चाहिँ कति हो दाइ? 2450। यहाँ कपडाहरू किन्दै हिँड्दैछु म, अलिअलि घरमा बस्दा लाउने खालको दिदीलाई चाहिएको रहेछ, त्यही भएर हस्पिटलदेखि त बाहिर आएर हल्का कपडाहरू घरमा बस्दा लाउने कपडाहरू किनिरहेको छौँ। ओइ रातवीर चाहिँ हेर न, मैले यहाँ 18 वर्षपछि देखेको हो। यो दाइ यसको नाम के हो? हजुर कटेला। हेर्नु न यहाँ, ला म त सपनामा छु जस्तै लाग्यो। मैले त धेरै वर्ष अगाडि देखेको क्या यो त हाम्रो मामा घरमा। आम्मामामा यो कसरी किलो कि गोटा हो दाइ? हजुर एउटाको 100? आम्मामामा यहाँ हेर्नु न, म त छक्कै परेँ। लु अचम्मै भयो आज, छक्कै गरी यो हेर्नु त आएको होइन, हिँड्दा हिँड्दै देखेर अचम्मै परेको क्या म। अचम्मै आत्तिने गएको, अचम्मै पर्नु। बस्दै गर्नु तपाईँ नहिँड्नु। दिदी के खोज्नु भएको? हजुर पर सलै सल भएकोमा सलै सल छ नि पर, हो त्यहाँ पर क्या। दिदी ऊ दिदी ज्वाइँसँग हिँड्दै गर्नु। लाग्यो है बुढा अब। ल है लाग्यो, आउनुहोस् है हजुरहरू। यो रात बिर्से देखेर म छक्कै परेँ, अचम्मै परेँ, अचम्म कस्तो छक्क क्या। त्यो आफूले त सानो बेलामा देखेको कुराहरू धेरै वर्षपछि देख्यो भने क्या कस्तो अजिब पो लाग्दो रहेछ त। नामै बिर्सेको क्या मैले, म त छक्कै लागेर आउँछ। ल हेर्नु न यहाँ चस्मा, यस्तो चस्माले मलाई सुहाउँछ कि सुहाउँदैन मलाई भन्नु ल। यो चस्माले सुहाउँछ कि मैले अघि लगाएको थिएँ नि, हो त चस्माले सुहाउँछ, फेसै नपरेर हो है। अनि मान्छेहरूलाई त खतरा खतरा देखिन्छ त हौ। अनि सुहायो
देखेको छ त, अनि भनिदेऊ न
दिदी, सुहायो? ज्वाइँले त अनि हाँसेर जानुभयो त बाहिर।
बिग्राउनु पर्ने भन्दा
हेलो फोटो खिच्दै साथीहरू, म चाहिँ चट्ट लाएर पोज दिँदैछु। निराश छ जिन्दगी। हजुर फोटोसुट पनि हाम्रो त यस्तो खतरा पो हुन्छ त फोटोसुट। ऊ रिसाएको हेर न त्यहाँ,
नानी जोगाएको हेर्न बुबु दिँदैछ हौ।
यताबाट हिँड्नु भने रिसाएको। रिसाउँछ पो त, कम्तीको डनहरू छैन त।